रुकुम पश्चिमको मुख्य व्यापारिक नाकाको रूपमा चिनिने चौरजहारी बजारमा खानेपानीको हाहाकार भएपछि स्थानीय समस्यामा छन्। बजार क्षेत्रमा पानीको वैकल्पिक स्रोत नभएको र पानीका मुहानहरू समेत सुक्न थालेकाले पानीको हाहाकार भएको हो।
पानीको हाहाकार छ बाबु, 3 दिन पालो आउँछ, तारा लिनुपर्छ अर्काकोमा, त्यही छ बाबु, अरू त क्या छ भन्नु। पानीको यस्तो हामीलाई समस्या भयो, पैसा त उठाएको छौँ, त्यो पानी पाइने हो कि होइन? अब हजार हजार उठाएको छौँ हामीले।
नेपालकै 10 नमुना शहरभित्र पर्ने चौरजहारीमा 1000 बढी घर परिवार पिउने पानीको समस्यामा परेका छन्। पिउनकै लागि स्थानीयले दैनिक 1 घण्टाको बाटो हिँडेर ठूली भेरी नदीको दूषित पानी बोकेर ल्याउने गरेका छन्।
चौरजहारी भुन्ने कुरा मात्रै छ, केही टेक्नु भएको छ केही छैन। बाटाघाटा पनि गराउँछौँ भुन्या, अनि पानी पनि ल्याउँछौँ भुन्या, खानेपानीको समस्या, त्यो कुला नाला केही नै, कहिले भेट्ने बाँझो जग्गा। यो सग्रबा आन्थ्यो त कुला बाउँदो हामी केही हुँदैन त।
खानेपानी समस्यालाई स्थानीय जनप्रतिनिधिले समेत चासो नदेखाएको भन्दै गुनासो बढ्न थालेपछि तत्काल नगरपालिकाको पहलमा ठूलीभेरी नदीको पानी लिफ्ट मार्फत चौरजहारीवासीलाई उपलब्ध गराउने तयारी भइरहेको छ।
चौरजहारी भ्यालीमा वडा नम्बर 1, 2, 3, 4 पर्छ। त्यो ठाउँमा तपाईँ एक हप्तापछि आएको भए सायद अल्पकालीन समस्याको समाधान देख्नुहुन्थ्यो। त्यसको लागि हामीले भेरी नदीबाट लिफ्टिङ सिस्टम मार्फत होइन, अनि हामी त्यो पानी निकाल्ने खालको स्थितिमा छौँ। त्यो करिब करिब अन्तिम अन्तिम प्रक्रियामा छ। हामीले त्यो कुरा त्यसरी गर्छौँ।
चौरजहारीमा पर्याप्त मात्रामा पानी नहुँदा सिँचाइ र बिजुली सेवा समेत बन्द भएको छ। प्राय खेतबारी बाँझो रहेका छन्। रुकुमबाट अमरराज पुनको रिपोर्ट।